Hello everyone, welcome back to my channel. अनि आज चाहिँ नि म कहाँ छु भनेर थाहा पाइहाल्नुभयो होला। आज चाहिँ नि म मेरो आफ्नै घरको रुममा छु। अनि यस तपाईँहरूलाई म भन्छु, आज चाहिँ नि म अलिक बिरामी छु हैन। आउनु चाहिँ म हिजो आएको, तर एकदमै ज्वरो रुगामार्गी घाँटी दुखेर चाहिँ नि अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि उठेर यहाँ खानासाना केही खाएको पनि छुइनँ हैन। सो धरानमा चाहिँ यति धेरै गर्मी छ नि गाइज, यति धेरै गर्मी छ हैन। अनि म चाहिँ नि अब के गर्नु है, घरहरू अलिक मैला थियो, सो घरहरू सरसफाइ गरेँ हल्का। अनि त्यसपछि यहाँ फेरि ढल्किरहेको छु, एकदमै टाउकोहरू दुखिरहेछ हैन। अनि देख्नु सक्नुहुन्छ तपाईँहरूले, झऱ्यो त्यता भुइँतिर। अनि त्यो सुँघ्दै बस्दै अनि दबाई खाँदै हैन, त्यसरी भइरहेको छु। अनि गाइज म तपाईँहरूलाई अब 10-15 दिन त घर छोडियो, अब त्यो घरमा जहिले पनि हैन यति मैला हुन्छ नि त। मैले त्यो मैला चाहिँ तपाईँहरूलाई अघि मेरोमा हिजो पनि मोबाइलको ब्याट्री अफ भयो, त्यही भएर मैले फेरि उता मोबाइलको चार्जर पनि बिर्सिराखेका, बिर्सियो भन्दा पनि हराइराखेँ, कता खोज्दा पनि भेटिनँ। सो मैले चाहिँ नि चार्जर नभएको कारणले मैले अर्कै त्यो चार्ज युज गरेको, एकदमै स्लो हुन्छ। हिजो पनि मोबाइल अफ भएर चाहिँ नि कति भ्लगहरू यो नै गर्नु पाइनँ नि त, रेकर्डै गर्नु पाइनँ होइन कता कताको। अनि सो आज एकैचोटि आज गर्दैछु, किनभने हल्का ब्याट्री मेरो भएको छ। अनि अब चाहिँ म तपाईँहरूलाई मेरो घरको क्या अलराउन्डर भित्रतिर त यस्तै हो होइन, बाहिर देखाउँछु त मैले क्या मर्छ होला फुलहरू, पानी पर्छ अनि के भन्छ अलिक मजाको हुन्छ भनेर बाहिर निकालिराखेको गमलाहरू पनि मायालाग्दो भइरहेको रहेछ। सो हतार पतार मैले फेरि पानी हालिसकेको छु। अनि मेरो बारी चाहिँ हेर्नु होला है, म तपाईँहरूलाई बारीमा पनि बारी देखाउँछु होइन, हेर्नु होला। अहिले चाहिँ अलिक एकदमै कस्तो नसकेको अवस्था भइरहेछ नि त। सो त्यो त तपाईँहरूलाई पनि थाहा छ, टाउको एकदम हिलिङ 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 भइराखेको छ नि त। र पनि म तपाईँहरूलाई देखाउँछु। म अहिले उठ्छु अनि त्यसपछि म बारीमा गएर देखाउँछु है त, के कस्तो भएको रहेछ, के के पलाएको पनि रहेछ, म तपाईँहरूलाई त्यहाँ गएर भन्छु। अनि अब मैले खानाहरू पकाएको छुइनँ। सो अब अहिले चाहिँ कति बजिसक्यो, 1:30 भइसकिसक्यो नि त होइन। अब चाहिँ मलाई हल्का भोक भोक लाग्नु खोज्दैछ, अनि त्यही भएर यस्तो मोबाइल पनि हेरेँ ठ्याक्क, मोबाइल पनि हल्का चार्ज भइरहेको रहेछ, हल्का भन्दा पनि 70% जस्तो भएको रहेछ। सो मैले चाहिँ भ्लग गर्नु थालेँ। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। अनि म आज चाहिँ के के फलेको छ, जहिले पनि हाम्रो चाहिँ तरकारी के खाने हुन्छ नि त होइन घरमा। अब योपालि चाहिँ यस्तो मैले अघि हेरेको होइन, यस्तो तरकारी नै किन्नै जानु पर्दैन रहेछ क्या। मेरो बारीमा चाहिँ त्यति धेरै तरकारीहरू फलेको छ क्या, हेर्नु होला है त।
आमामा गाइज लु हेर्नु सक्नुहुन्छ है, यस्तो डेन्जर घाम छ होइन। यस्तो घाममा पनि मेरो चाहिँ बारीमा पुरै टन्नै सागहरू उम्रेर ऊ होइन, ए झार पनि उम्रेको छ साग सँगसँगै। अनि कागतीहरू पनि पुरा फलिराखेको छ होइन। अनि इस्कुसको मुन्टा पनि, तर अझै पुरा यी पाटा पटुवाको साग पनि फलेको छ, लट्टीको साग पनि फलेको छ। अनि यसमा चाहिँ यहाँ के के पनि फलेको छ भने होइन, टमाटरहरू क्या, यस टमाटरहरू पनि टन्नै भएको छ। अनि फुलहरू पनि त्यहाँ, किनभने मल थियो नि त। सो तपाईँ देख्नु सक्नुहुन्छ। अनि त्यसपछि मेरो फुलहरूमा अघि भर्खरै पानी पनि लगाइसकेको। अनि यहाँ माथि हेर्नु न, माथि पनि पुरा उयो भइरहेको रहेछ कि, फुलमा पानी लगाएर यी चट्टै पारेर। अब के को सब्जी चाहियो त होइन, यही टिप्ने खाने हो। टमाटर पनि यहीँ छ, यहीँको सागहरू मैले ल्याइसकिसकेँ। अब साग म देखाउँछु ल तपाईँहरूलाई।
पूर्वमा गर्मी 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 होइन, यति धेरै गर्मी। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु गर्मीको चाहिँ के उयो हुँदो रहेछ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु। यस्तो फ्रिजमा होइन, अनि यसरी फ्रिजमा चाहिँ नि मेरो चाहिँ यो फ्रिजको यो बिग्रिरहेको छ क्या, यो भदैलीले बिगारेको बाई the way, तर अस्ति फेरि डबल झऱ्यो अनि बिग्रियो। मेरो मटर क्या, यो मटर पनि यहाँ छ होइन, यो पनि अलिक गनाउँदो रहेछ। अनि त्यसपछि भर्खर चाहिँ ल्याएर मैले म्याङ्गो पनि राखेको छु होइन। तर यहाँ डिप फ्रिजभित्र पनि राख्दा पनि बिग्रिँदो रहेछ क्या गाइज, अलिकति धेरै खाएन भने चाहिँ नि। यस यहाँ पानी पनि छ होइन, किनभने ड्रिङ्क वाटर अहिले चाहिँ नि के हो भने ड्रिङ्क वाटर छ होइन। अनि यो चाहिँ नि मेरो बारीको हो, अहिले म तपाईँहरूलाई बारीमा पनि जान्छु फेरि अर्को साग टिप्नु। अनि यो चाहिँ बोडी उताबाट लिएर आएको हो होइन। अनि यहाँ चाहिँ मैले वाटरमेलन राखिरहेको थिएँ क्या गाइज, मैले भर्खर निकालेको छु वाटरमेलन चाहिँ नि, अनि उता फ्याँकिदिएको छु। मेरो चाहिँ यस्तो चक्लेट सक्लेट यहाँ मैले कफी सफी सबै राखेको छु। अनि अर्को कुरा चाहिँ गाइज के भयो भने नि होइन, ससेज क्या, ससेज मैले ससेज यस्तो है डिप फ्रिजमा राखेको ससेज यस्तो हुँदो रहेछ क्या गाइज, बिग्रिँदो रहेछ है ससेज पनि। तर ससेजमा चाहिँ के भनिरहेछ भने फेरि यहाँ चाहिँ बेस्ट बिफोर 12 मन्थ्स भनिरहेछ क्या। As you can see best before 12 months भनिरहेछ। 12 मन्थ्स नभए पनि डिपमा राख्दा पनि यो चाहिँ बिग्रिँदो रहेछ। यो चाहिँ सेवाको चिकन ससेज थियो होइन। It cost, यसको कस्ट कति थियो भने 350 यति गयो। अब होइन यसलाई चाहिँ म अब फ्याँकिदिन्छु होइन। अनि त्यसपछि मैले वाटरमेलन पनि उयो गरेको थिएँ। अब म मुनि झर्छु क्या, अब यो फ्याँकिदिने हो यसलाई बिस्तारै बिस्तारै अब मुनि झर्छु होइन। अनि आज चाहिँ नि मैले फेरि यो टमाटर छ नि यो र अब बिरामी हुँदै भए पनि के गर्ने, खानु त पर्ने हुन्छ। सिद्राको उयो खान्छु है, सिद्राको अचार र यो उयो बनाएर खान्छु होइन। म मुनि जान्छु, तपाईँहरूलाई पनि म देखाउँछु। मुनि चाहिँ म अहिले चाहिँ के के त्यहाँ बारीमा पसिहाल्यो भने चाहिँ के के चाहिँ टिप्छु नै क्या, म टिप्छु नै। त्यही भएर म अहिले चाहिँ प्लास्टिक लगेर जान्छु गाइज। एउटा प्लास्टिक लगेर गएँ भने चाहिँ ठ्याक्कै हुन्छ क्या होइन। सो ओके गाइज, म त्यता जान्छु अनि म तपाईँहरूलाई पनि देखाउँछु मेरो बारी है त गाइज। बारीमा जानुभन्दा अगाडि चाहिँ गाइज पहिला हेर्नु पऱ्यो क्या घाम, के बित्न घाम हो क्या, के बित्न घाम। मैले रात बेलुका नै पानी लगाइराखेको थिएँ होइन। यो के हो गाइज, के हो यति साह्रो घाम, सातवटा घाम, यस्तरी सातवटा घाम लागिदिने। आमामामा गाइज, ल देख्नु सक्नुहुन्छ है। आज मैले चाहिँ नि होइन गाइज उयो पनि गरेको छुइनँ क्या, के भन्नु न, के चाहिँ भन्नु न, के गरेको छुइनँ भने नि गाइज मैले माथि तल गएर ट्याङ्कीमा पानी पनि हेरेको छुइनँ कि। अब म पहिला ट्याङ्कीमा पानी हेर्नुभन्दा पनि पहिला चाहिँ म पानी केमा हेर्छु भने मिटरमा पानी आउँदैछ कि होइन भनेर हेर्छु। अनि त्यसपछि होइन भने चाहिँ म फेरि मोटरबाट माथि चढाउँछु क्या पानी। ओके, म तपाईँहरूलाई देखाउँछु। म भर्खर भर्खर मुनि झर्दैछु। के गर्नु है गाइज, अब स्वास्थ्य नै ठिक छैन भने त गाह्रो छ। अब म चाहिँ यहाँ ढोका सोका खोलेको छुइनँ नि त, अब म ढोकाहरू खोल्छु है। अनि त्यसपछि म तपाईँहरूलाई बारीमा गएको देखाउँछु ल। आम्बो गाइस, यस्तो यस्तो डेन्जर घाम हेर्नु सक्नुहुन्छ होइन। अनि त्यही भएर यस्तो उयो गरेको त होइन, ज्याकेट नलाइ त भएन नि। आथा चप्पल लगाएको, बाहिर चप्पल छोडेको चप्पल लगाएको होइन, यस्तो डेन्जर क्या। ल अब मैले चाहिँ नि होइन बारीमा सागहरू म देखाइ नै हाल्छु। यतादेखि सुरु गर्छु किनभने यो टमाटरहरू यस्तो छ, टमाटरहरू पुरै होइन पाकेर पनि कुहेर पनि झरेर पनि यस्तो यस्तो भइसकेछ क्या होइन, यी यस्तो यी। अनि यहाँ किराहरूले पनि खाइसकेछ, यहीँको उयो गर्छु। अनि यस मैले हिजो साग यहाँको टिपेको थिएँ, अब यहाँको होइन आज म उपल्लो साइडको टिप्छु। लट्टेहरू पनि छ क्या यहाँ, बिचरा फुलहरू पनि बेहाल भइरहेको छ। मैले यता बाहिर निकालिराखेको फुल त कत्रो ठुलो भएछ क्या, मभन्दा पनि ठुलो भइसकेको छ हुनु चाहिँ यी। तर यहाँ घामले यस्तो भइरहेको छ, घामले त कहाँ मैले यहाँ अस्ति गाजर बिर्सिराखेको छु नि होइन, अनि गाजर टिपेर यस्तो सुकिरहेको रहेछ क्या, कहाँ हाँस उठेको क्या हिजो त। अनि यस यी यस्तो यस्तोमा फलिरहेको छ। अनि के फल्नु साथसाथै झारहरू पनि पुरै क्या। अब आज चाहिँ म यहाँको टिप्छु। अनि अस्ति नै मैले यो चाहिँ मेवाको बोट हो होइन, यो बुढो बोट हो नि त। यी अस्ति यहाँ काटेर यतिकै राखेको थिएँ। अनि यहाँबाट चाहिँ यसको यहाँ पनि पलाएको छ, यी पलाएको छ होइन, तर यो मैले अस्ति छोडिदिएको थिएँ। यहाँ मुनि पनि पुरा झरेको छ क्या, यति धेरै बिउहरू झरिरहेको रहेछ क्या। यी अनि यहाँ पतुवाहरू पनि उयो भइरहेछ। अनि यो अस्ति नै मैले यहाँ यस चतराको त्यो पलेटी भान्सादेखि लिएको उयोहरू पुरा गाडी मात्रै दिएको थिएँ कि पानी नभएपछि त यसो मरिहाल्छ नि होइन यो धुपीहरू। अनि यो चाहिँ बचेको चाहिँ के के छ भने यहाँ मैले काठमाडौँबाट पनि लिएको छु क्या फुलहरू चाहिँ। अब यहाँ चाहिँ यसरी खोज्नुपर्ने हुन्छ क्या अब, किनभने यति धेरै झारहरू पलाएको छ नि त। Yes guys, as you can see here, यहाँ यो चाहिँ बचिरहेको रहेछ है, यो बचेको छ होइन। कतिवटा फुलहरू लिएर रोपिरहेको थिएँ, यो पनि बचिरहेको छ। अब खै यतातिर टन्न फुलहरू त रोपेको थिएँ, तर कता गयो कता गयो क्या मेरो फुलहरू, I don't know. अब म एक दिन यो के ए यता पनि रहेछ, यता पनि छ, यो यता पनि छ। यी यो फुलहरू चाहिँ अब बिस्तारै बिस्तारै यो गरेर यिनीहरूलाई चाहिँ नि जोगाउनु पर्ने हुन्छ क्या गाइज। सागहरू उखाल्छु अनि त्यसपछि मेरो फुलहरू हेर्छु यहाँ कता कता छ। अब यी सागहरू चाहिँ फेरि मैले के हो यहाँ प्लास्टिक ल्याएको थिएँ त, प्लास्टिक कहाँ गयो यो सागहरू चाहिँ अब म उखाल्छु क्या, यसरी सबै नै उखालिदिन्छु। I don't know यो अब कहिले के हुन्छ, मर्नु सक्छ क्या, मरि पनि जानु सक्छ यो सागहरू। किनभने यो सागहरू त मैले रोपेको होइन क्या गाइज, यो बिउ यहाँ बिउ नै झरेर आफै नै उम्रेको हो क्या यो। तर ठिक्क म आउने बेलामा खाने बेला भएछ क्या। यही नै मलाई चाहिँ एकदम खुसीको कुरा हो यो मेरो लागि सबैभन्दा पनि होइन। सागहरू अब के गर्नु त होइन, रोप्नुभन्दा पनि नरोपी नै उम्रिन्छ भने किन रोपिराख्ने होइन। हेर्नु होला है त, म उखाल्छु सबै। गाइस यत्रो दुःख गरेर, यत्रो दुःख गरेर यहाँ केलाई तमाई गरेँ होइन, लास्टमा त मेरो त भिडियो नै रेकर्डै भएको थिएन रहेछ क्या, कस्तो झुकेछु होइन। तर पनि मैले यहाँ गरिसकेको छु। सागहरू चाहिँ नि मैले यहाँ यसरी छाँटिसकेको छु होइन। अनि त्यही भएर चाहिँ यहाँ मैले फुलहरू रोपेको थिएँ भने नि जुन इस देखिनु थाल्यो क्या यहाँ होइन, यहाँ होइन। पछि म अब गमला ल्याएपछि यो गर्छु। यो फुल यो पनि हो, यो पनि हो होइन, अनि यो पनि हो क्या जेठ, यो बोन्साईहरू हो, अनि यो पनि हो। यिनीहरू यो गरिसकेको छु। योहरू चाहिँ मरेछ होइन, it's okay fine. यी सागहरू चाहिँ मैले यहाँको पनि उयो गरिसकेँ। अनि यहाँ यो चाहिँ अब खानु लाने हो क्या, यो माथि लगेर केलाई तुलाई गरेर चाहिँ नि खाने हो होइन। देख्नु सक्नुहुन्छ यस मजाले एक अँगालो नै पो भयो त। म उयो लिएर आउँछु, प्लास्टिक लिएर आउँछु। अनि यहाँ चाहिँ मैले यस्तै चाहिँ भुइँतिर चाहिँ मैले अस्ति यहाँ पानी उयो हुनु सक्दैन भनेर यी फुलहरू यहाँ यस्तोतिर रोपेको छु क्या। त्यही भएर साग उम्रेर चाहिँ नि देखिएन, अनि त्यही भएर मैले साग चाहिँ नि केलाइहालेको क्या। अब यो यस्तो गर्नुपर्छ। अब अहिले म पानी पनि हालिदिन्छु। यो फुलहरू यस्तो भएको छ, अलिकति अस्ति टाइम थिएन र मैले यस्तो गरिराखेको नि त। अब यिनीहरू काटेर त्यो जति जति हरियो छ त्योहरू चाहिँ नि म राख्छु। तर साग चाहिँ नि मेरो मजाको भएको छ, टन्नै नै भएको छ। अब यसलाई केलाउनु टाइम लाग्छ निकै नै। यो चाहिँ नि के भने यो लेमन ग्रास पनि टन्नै भएको छ। यसलाई पनि म काटेर सुकाइदिन्छु अब, किनभने एकछिनमै सुक्छ यो घामले त, यस्तो डेन्जर घामले। अब भने चाहिँ साथीहरू म मिटरतर्फ गएँ होइन, के छ मिटरमा हालखबर होइन, पानी आउँदैछ कि होइन त्योहरू त हेर्नुपर्ने हुन्छ। छैन, डेली पानी आउँछ भनेर भन्नुहुन्छ त्यो दिदीले त, तर आएकै छैन रहेछ। यसरी अलिअलि मात्रै घुम्दैछ, त्यो हावाले घुमेको होला क्या मिटर चाहिँ नि। सो मैले मिटर चाहिँ अन नै छोड्छु किनभने अनि माथि लगाइराख्छु। छैन पानी, पानी छैन गाइस। अब म माथिबाट वाटरमेलन मैले फ्याँकिदिएको, मजा देखाउँछु ल कुहिएको। इस के आएर खाइ पनि सकेछ मेरो वाटरमेलन, यस्तो डेन्जर थियो होइन, कुहियो। केले खाइ पनि सकेछ क्या, as you can see. अनि यस्तो भयो। यतातिर सबै झारहरू छ क्या, यसरी झारहरू क्या धेरै। यहाँ सागसब्जीहरू त छ नि, अब अलिक मजाले उयो गर्नु सकिनँ। टमाटरहरू हेर्नु सक्नुहुन्छ, टमाटरहरूको हाल नै बेहाल भएको छ होइन। सो यस यता घाममा त मान्छे सुकायो भने सुकि नै जाने खालको भइरहेछ क्या अहिले। अब म यिनीहरूलाई चाहिँ एकछिन पानी लगाइदिइहाल्छु पहिला, अनि मात्रै म जान्छु। यिनीहरूलाई चाहिँ पानी हालिदिनुपर्छ क्या बाल्टीबाट। फुलेछ, थरी थरीका फुलहरू मेरो फुलिराखेका छन्। यस्तो छ ककसको घरमा चाहिँ नि के के छैन, मेरोमा चाहिँ यस्तो यस्तो फुलहरू छन् फुटिरहेछ। अब मैले मोटर चलाउनु पनि बाध्य हुन्छु होइन। मोटर अब माथि पहिला ट्याङ्की हेर्छु अनि त्यसपछि म मोटर चलाउँछु। यो चाहिँ नि मेरो दोस्रो बाथरुम हो। बाथरुम यस्तो भइराखेको छ, अब छोरी राखेपछि यस्तै हुन्छ है गाइस, के गर्नु गाह्रो छ होइन। अब म यहाँबाट पानी लगाउँछु बाल्टीबाट। बाहिरको यो चाहिँ मेरो उयोको ट्याङ्की हो नि त, सिमेन्टको ट्याङ्की हो नि त। सो यो सिमेन्टको ट्याङ्कीको चाहिँ एकदम चिसो हुन्छ क्या पानी। यो पानी चाहिँ म यहाँ थाप्छु, यहीँ थापिदिन्छु, यहीँ अलिक ठुलो आउँछ होला, यहीँ थाप्छु। अब ड्रम चाहिँ यहाँ तल झरेको के अलिकति उचाल्नु पर्दैन होला है। पानी त पाइप तातिएको रहेछ क्या अलिकति। अनि यहाँ तल थाप्नु पऱ्यो अनि हालिदिनु पऱ्यो यहाँ तल। यस्तो गर्नु पऱ्यो पहिला। आमामा गाइस गाह्रो छ हौ, यस्तो गाह्रो छ घाम त के बिचमा घाम आएको हो आमामामा। त्यो हावा भनेको त अलिअलि तर पात चाहिँ हल्लाउँदैछ है हावाले, हावा आएकै होला। म अहिले वेदर अपडेटमा हेर्छु ल के के है। म खाना पकाउँदै गरेको मात्रै देखाउनु सक्छु ल। अब म माथि गएर साग केलाउँदै गरेको अहिले भने चाहिँ म यहाँ फुलमा पानी हाल्ने भयो है त। ओके गाइज स्टे ट्युन है। ओभर गर्मी छ है, बी हाइड्रेटेड, स्टे हाइड्रेटेड। मैले पनि पुरा हाइड्रेटेड हाइड्रेटेड, यता पूर्वतिर हाइड्रेटेड हाइड्रेटेड छ नि त, त्यही भएर मैले पनि बेडमा नै पानी 2 बोतल राखेर खाएको, एक बोतल चाहिँ छ कि एक बोतल चाहिँ छ।
हाइड्रेटेड हुनु सक्दिनँ क्या खासै। अब यो आज त ओभर डेन्जर पानी खानै पर्छ मैले। ओके गाइस, साग हेर्नुहोस् ल, साग, यो साग ल्याएँ, अनि त्यसपछि यो टमाटर ल्याएँ होइन। अनि त्यसपछि मैले चाहिँ यो लट्टेको साग पनि ल्याएँ होइन। अब मजाले पकाएर चाहिँ खाने हो है त गाइस। यस्तो छ। अब अलिकति अस्वस्थ हुनु पनि धेरै नै गाह्रो। अब 2 बजिसकेको छ होइन। अब 2 बजिसक्दा पनि यहाँ पकाएको छुइनँ। अब म पकाउँछु अनि त्यसपछि म तपाईँहरूलाई खाएको पनि देखाउँछु है त। तपाईँहरूले ढाँटेको होला, यसले खाएन होला भन्नुहुन्छ होला कि, तर म खान्छु क्या, किनभने म अलिकति प्रेसर पनि लो भइसक्यो होला मेरो। सो गाइस, म अहिले खाना बसाउँछु अनि यिनीहरू पनि पटपट भुटिहाल्छु है त, अनि खामै सँगै ल। ओके गाइस, मैले चाहिँ नि साग यसरी भेरी भेरी सिम्पल तरिकाले होइन पकाउने हो। म चाहिँ सागलाई चट्टा यत्रो यत्रो काटेँ, अनि त्यसपछि टक्कसँगले मेथी जिरा डढायो होइन। अनि त्यसपछि खुर्सानी, अकबरे खुर्सानी मेरो सुकेको थियो, सो मैले डढाएँ। अनि त्यसपछि चाहिँ चट्टसँगले साग हालिदियो यी, अनि नुन हालिदियो, अब टेस्ट अनुसारको नुन। अब भात भने खाने। त्यो चाहिँ मैले लट्टेको पनि उयो गरेको छु, तर लट्टेको चाहिँ अहिले म खाँदिनँ क्या, किनभने यही नै उयो भइसक्यो नि त। यो लट्टेको चाहिँ भरे बेलुका खानु पऱ्यो है त। ल भात खाउँ है ल। ओके गाइस, मैले चाहिँ नि रेडी बनाइसकेको छु खानुको लागि होइन। अनि त्यसपछि यसरी साग र भात खाने हो। अनि मलाई चाहिँ कस्तो घिउ पनि खानु मन लाग्यो क्या, सो यो घिउ पनि म चाहिँ आज चाहिँ खाँदैछु है त। लु अब खाएको ल, कति पछि घरमा भात खाएको नि त, खानु आँटेको, अनि सो कस्तो खुसी लागिरहेछ क्या। दामी। Okay guys, thank you for watching, stay tuned. अनि त्यसपछि keep loving, keep supporting my channel. सबैजनालाई माया गरिदिनु होला है। अब चाहिँ म चाहिँ भात खाएको है त ल। एन्ड यस, यति धेरै पूर्वमा गर्मी छ, अझै पनि फेरि म पनि भन्छु तपाईँहरू पनि स्टे हाइड्रेटेड है, एकदमै धेरै पानी खानु होला होइन, एकदम जुसहरू खानु होला, अनि त्यसपछि यो गर्मी भगाउनु होला है त। Okay, good day.